देख्न सकिन्छ यो ढिँडो हो, बीचमा ढिँडो, साइडमा विभिन्न थरीका अचार, लोकल कुखुराको मासु, थोरै सुप, थोरै भटमास साँझेको अचार, सिन्कीको अचार, थोरै सलाद। कति मिठो छ है यो खाना, तपाईहरुलाई मनपर्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनका भिडियोहरू तपाईहरुको सामु छिटोभन्दा छिटो चाहिँ आउँछन्, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि तपाईलाई भिडियो छिटोभन्दा छिटो तपाईसम्म पुगोस्। अनि कुरा गरौँ नेपालमा पाइने विभिन्न खानाहरूमध्ये उत्कृष्ट खाना थकाली खानालाई लिइन्छ। खाना मिठो थकाली, खाजा मिठो नेवारी भन्ने चलन पनि छ। पहेँलो काँसको थालमा थोरै थोरै सब्जी, साइडमा कचौरामा लोकल कुखुराको मासु, अर्को कचौरामा खसीको सुप र पहेँलो ग्लास काँसको ग्लासमा पानी। हेर्दा नै लाग्छ छिटो नै खाउँ खाउँ जस्तो। यो खाना चाहिँ नेपालमा पाइने थकाली खाना पर्छ। एकदम उत्कृष्ट, साह्रै मिठो हुन्छ हो खाना नेपालको। तपाईहरुले कतिको ख्याल गर्नुभएको छ? मजाले खाइन्छ हो हातले, कसैले चम्चाले खाइन्छ त यो खानालाई, कसैले हातले खान्छ। प्रायः मैले देखे अनुसार चाहिँ खानालाई चाहिँ हातले सम्म मुछेर खाएको कति नै मिठो हुन्छ, होइन त साथीहरू? हो, यस्तो खानालाई चाहिँ हामीले विश्वमा पुर्याउनु पर्छ, विश्वलाई देखाउनु पर्छ, विश्वलाई चिनाउनु पर्छ यो हाम्रो नेपाली खानालाई। सबैले यो भिडियोलाई लाइक सेयर गरेर विश्वमा पुर्याउनु होला कि ताकि हाम्रो नेपालको खाना विश्वले हेरोस्, विश्वले देखोस्। हेर्दा त मनै लोभ्याउने खाना छ। हामीले नेपालीहरूले विशेष चाडबाडहरूमा, विशेष स्थानमा प्रस्थान गर्दा वा अथवा विशेष मान्छेलाई घरमा निम्तो बोलाउँदा अथवा निमन्त्रणा गरिसकेपछि खुवाउने खाना नै विशेष प्रकारको खाना हुन्छ। यो खाना प्राय हामी पाहुनाहरूलाई सत्कारको रूपमा खाने खुवाउने गर्छौँ। ढिँडो सबैलाई मनपर्छ। अहिले त चलनै बनेको छ ढिँडो खाने। हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ यो खाना, कति मिठो होला अनुमान गर्नु त, साह्रै मिठो हुन्छ नेपाली खाना, सबैलाई मनपर्छ। खाना जहाँ गए पनि नेपालीहरूले खाना चाहिँ भात खाना चाहिँ छोडिँदैन। सबैजनाले सके जस्तो भए पनि खानालाई चाहिँ प्राथमिक रूपमा चाहिँ लिइन्छ। नेपालमा खाइने खाना थकाली खाना र नास्तामा चाउमिन र मोमो एकदमै प्रख्यात छ। यो थुक्पा अनि चाउमिन मोमोसँगै मिठो हुन्छ, साह्रै मिठो। त्यस्तै नेपालमा अर्को रूपलाई पनि प्रसिद्ध मानिन्छ सेलरोटी। सेलरोटी नेपालमा एकदम महत्त्वको साथ हेरिन्छ। सेलरोटी हरेक चाडबाडमा पनि बनाइन्छ र केही समयको फुर्सदिलो समय निस्क्यो भने पनि मजाले पकाएर खाइन्छ। मोमो त कुरै नगरौँ, नेपालमा जो कोहीले पनि खाने चिज भनेको मोमै हो। अनि यो झोल मोमो, झोल मोमो पनि एकदम प्रचलनमा छ नेपालमा। नेपालमा सबैजनाले झोल मोमो। हजुरलाई मेरो यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यदि मन परेन भने भनिदिनु होला तल कमेन्टमा, यो भिडियो यसरी मन परेन भनेर। तपाईँको कमेन्टले मलाई आगामी दिनहरूमा सुधार्नलाई राम्रो साथ दिनेछ। हस्, धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै।